खुट्टा टेकेर उभिएको केटी देखेर अब अलिकति भाउ दिएछु उसलाई। उसले कहाँ बच्चाको भविष्य सोच्छ त? उसले बच्चाको भविष्य सोच्ने हो भने त यस्तो गर्ने नै थिएन नि। त्यसले तामाङको छोरी हो, ख्याल ख्याल सम्झेको छ होला, तामाङको छोरी हो, खुकुरीमा रगतै नलाई छिनाउँछु भनेछ।
हजुर,
म पनि राईको छोरी हो, ख्याल ख्याल 3 इन्ची भन्छ, म त्यसलाई 4 इन्ची नै हानिदिनु सक्छु।
कि त्यसरी धम्की दियादिई चाहिँ गर्नु हुँदैन हैन। दर्शकबिन, आवाजबिनहरूको लागि आवाज लिएर उपस्थिति भइसकेको छु म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर हैन आवाजहरू उठाइरहेको छौँ। जहाँ फ्रेममा हिरा राई हुनुहुन्छ, उहाँको श्रीमान अर्को श्रीमती लिएर टाप ठोकिसकेपछि अहिले यत्रो भिडियो छोड्दा पनि यहाँ हामीसँग सम्पर्क या हिरा राईसँग सम्पर्क आउनुभएको छैन र फेरि पनि हिरा राईले श्रीमान विरुद्ध उहाँले केही रिपोर्टिङ दिन आइसक्नु भएको छ यहाँ। र उदयपुर अनलाइन टिभी हेरेर बसिरहनु हुने र श्यामबहादुर भुजेल अनलाइन र दिपिका भुजेल, टिकबहादुर भुजेल र विभिन्न फेसबुक पेज र विभिन्न अनलाइनबाट भिडियो प्रसारण भइरहेको छ। र उहाँसँग उहाँ के गरी हैन छुटेर अर्को श्रीमती लिएर जानुभयो, अहिलेसम्म किन कन्ट्याक्ट हुनु भएन र आउनु भएन? र धेरै कमेन्टहरू चाहिँ उहाँहरूले फेक आइडीबाट चाहिँ हामीले भिडियो हालेको ठाउँमा पनि गर्नुभएको छ, कमेन्टहरू गर्नुभएको छ। किन नपत्याइकन उहाँ अर्को श्रीमती लिएर कहाँ लुकेर बसिराख्नु भएको छ हैन, र त्यो कमेन्ट किन गरिराख्नु भएको छ? हिरा राईको श्रीमान युवराज राई यहाँबाट अर्को श्रीमती लिएर फरार भइसकेपछि उहाँले नटेरिकन हरेक कमेन्टहरू गर्ने लगायत विभिन्न सामाजिक सञ्जालमा चाहिँ हरेक कुराहरू त्यसको प्रति उत्तर दिँदै उहाँ अहिलेसम्म यहाँ आउनुभएको छैन, सम्पर्कमा आउनुभएको छैन। र एक हिसाबले उहाँसँग जाने श्रीमती अर्काको श्रीमानलाई चाहिँ हैन लिएर गएर पनि उहाँले चाहिँ हरेक कुरा कमेन्टमा लेख्न ठिक हो कि होइन, त्यो कुराहरू पनि छ। भिडियो स्किप नगरिकन हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दै म बहिनीसँगै उहाँको जिज्ञासाहरू कुराहरू राख्न चाहेँ। बहिनी नमस्ते।
नमस्ते।
थुप्रै दिन भयो तपाईँको श्रीमानलाई हामीले भिडियो छोडिकन अब सम्पर्कमा आउनुहोस् भनेर हाम्रो आग्रह हो होइन।
हजुर
बहिनीले पनि आग्रह गरेको थिइन् होइन, आउनुहोस्, यहाँ बसेपछि आपसिक छलफल बसेर समाजसँग बसेर यति मसँग खुसी हुनुहुन्न भने त्यसको पनि विकल्प खोजिदिन्छु पनि भन्नुभएको थियो, आउनु भएन होइन।
हजुर हजुर।
अनि त्यो कमेन्टहरूमा पनि के के लेख्नु भएको छ, स्क्रिनसट मलाई पठाइरहनु भएको थियो तपाईँले होइन। के भन्न चाहनुहुन्छ तपाईँको श्रीमान?
अब मैले तिमीहरूलाई राम्रोसँग आऊ सल्लाह गरौँ उ गरौँ भनेको हो, राम्रोसँग भन्दा आएन।
हजुर
अनि जताभावी कमेन्ट चाहिँ गरिराखेको छ, तिमीहरू भिडियो हेरेर नि सम्पर्कमा अहिलेसम्म आएको छैन। राम्रो मुखले भनेको यदि लाग्दैन भने त पनि अर्काकै बुढी अर्काको पोइसँग आइस। राम्रो मुखले भनेको मान्दैन नि तिमीहरू। अहिले जे गर्छ गर्दै गर, मैले राम्रोसँग अस्तिदेखि बोलाएकै हो, तिमीहरू अहिलेसम्म भिडियो हेरेर पनि सम्पर्कमा आएको छैन। जति मोज मस्ती मनोरञ्जन गर्नु छ गर्दै गर, तिमीहरू जहाँ लुके पनि जहाँ गए पनि तिमीहरू एक न एक दिन, 1 महिना 2 महिना 3 महिना जति महिना भने तिमीहरू जसरी भए पनि तिमीहरूलाई भेटी नै हाल्छन्।
हजुर,
जे गर्दै गर्छौ गर्दै गर, राम्रोसँग सम्पर्क पनि आएन। अब तिमीहरूलाई के गर्नुपर्छ हेर्दै जाऊ।
भिडियो हेरेर पनि उहाँहरूले अटेर गरेर बसिराख्नु भएको छ होइन।
हजुर
अब त्यसको नतिजा चाहिँ पछि गएर नराम्रो हुन्छ, किनकि भने जति अब तपाईँसँग भागेर अर्कै श्रीमतीसँग फरार भएर जुनसुकै सहर होस्, इटरी होस्, काठमाडौँ होस्, जहाँसुकै बसेर पनि त आउने ठाउँ त पछि घरै हो होइन।
हजुर हजुर।
हरेक डकुमेन्टहरू बन्ने घरैबाट हो होइन। भोलि उहाँलाई विदेश जान चाहिएला, पासपोर्ट बनाउनु पर्ला, घरमै बनाउने हो, नागरिकता बनाउनु भएको छ छैन,
नागरिकता बनाएको श्रीमानको बनाएको छ।
श्रीमानको बनाएको छ, त्यो बनाउँदाखेरि पनि आउने घरमै हो।
हजुर
या पछि अब तपाईँ घरमा श्रीमती हुँदाहुँदै हरेक अरू डकुमेन्ट बनाउँदा पनि घरमा त आउन पऱ्यो नि त, भागेर त जितिँदैन होइन।
हजुर
अहिले भागेर के गर्ने, 2 दिन बस्ने, 2 दिन रमाइलो गर्ने, 2 दिन हिँड्नेले त सधैँ जिन्दगी टर्दैन होइन।
हजुर
अब के सोचिराख्नु भएको छ घरमा? अब त्यत्रो सानो बच्चा छ, 6 वर्षको बच्चा छ होइन।
हजुर।
र युवराज राईले चाहिँ अब के सञ्जिता तामाङ कि के अरे नाम,
सञ्जिता तामाङ।
सञ्जिता तामाङसँग चाहिँ उहाँको अब रियालिटी नाम के छ, जे होस् फेसबुक टिकटकमा चाहिँ सञ्जिता तामाङ हुनुहुँदो रहेछ। उहाँले चाहिँ अहिलेसम्म पनि नपत्याइकन उहाँलाई अलिकति धम्की पनि दिनुभएको थियो। के धम्की पो दिनुभएको थियो अरे?
धम्की दिनुभएको थियो धेरै नि। अहिले पनि त्यो केटीले श्रीमान सोझो छ भनेर मलाई नि सोझो सोचेको छस् होला, तेरो टाउको एउटै कपाल नरहला भनेर भिडियो हालेको छ।
हजुर, ए भिडियो केमा?
हजुर, टिकटकमा।
हजुर हजुर।
यदि हिम्मत छ भने आइज आइज मसँग भूत लाउनु सक्छ, च्यालेन्ज छ, अगाडि आइज, तेरो रहँदैन कि मेरो रहँदैन, त्यसपछि थाहा हुन्छ। यदि हिम्मत छ भने अगाडि आइज, कन्ट्याक्टमा आइज, अगाडि आइज सक्छस् भने।
तपाईँको श्रीमान खोज्ने जुन सञ्जिता तामाङ हुनुहुन्छ होइन, उहाँको घर कहाँ पो भन्नुभएको थियो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। सिन्धुपाल्चोक एकदमै भिडियो सेयर गरिदिनु होला। सिन्धुपाल्चोक जहाँ कि उहाँको पनि माइतमा अब दाजुभाइ होला, उहाँको इष्टमित्र होला होइन, बुवा आमा होला। अब आफ्नो छोरी जुन अब एक सौतामाथि जाँदाखेरि राम्रो हो कि नराम्रो हो, तपाईँहरूले पनि यो कुराहरूलाई बुझ्न जरुरी छ होइन। त्यो भएको हिसाबले सिन्धुपाल्चोकको कुना कुनामा यो भिडियो सेयर हुन पनि जरुरी छ। जहाँ अब नाम त के छ होइन, अब फेक आइडी हो कि या रिलेटिभ हो कि, अब सञ्जिता तामाङ भन्ने आइडीबाट सञ्जिता तामाङलाई यो सन्देश पुगोस्, जहाँ कि हिरा राईको श्रीमान युवराज राई लिएर फरार भएर यतिखेर चाहिँ तपाईँको सायद कुनै ठाउँमा गएर बसिराख्नु भएको छ र भिडियो पनि हालिराख्नु भएको छ। भिडियो हाल्दै उहाँलाई चाहिँ सामाजिक सञ्जालबाटै हरेक कुरा नानाभाती भनिराख्नु भएको छ होइन त?
हजुर,
र युवराज राई र सञ्जिता तामाङलाई के भन्न चाहनुहुन्छ?
तिमीहरू आऊ, मैले अस्तिदेखि भनिरहेको छु आऊ भन्दाखेरि तिमीहरूले पत्याएको छैन, भिडियो चाहिँ हेरिरहेको छौ, त्यही पनि अहिले पनि मैले लगाएको भिडियोमा पनि तिमीहरूले फेक आइडीबाट कमेन्ट गरिराखेको छौ। अनि म अर्काको बुढी, म पनि अर्काको पैसासँग आएको भनेर सञ्जिताले पनि कमेन्ट गरिरहेको छ।
हजुर हजुर
ऊ अर्काको बुढी भए अर्काकै पैसासँग आयो, अब मेरो बुढाले नि उसले अर्काकै बुढीले आयो, ठिकै छ, त्यही पनि मैले राम्रोसँग बोलाउँदा आएन, अहिलेसम्म सम्पर्क नि गरेको छैन, तिनीहरूले आएको पनि छैन।
हजुर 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 हजुर। किन होपलेस सुन्नुभयो त? के तपाईँको चित्त दुख्यो, मन रुयो कि क्या हो? त्यो श्रीमान खोज्ने सञ्जिता तामाङलाई चाहिँ के भन्नुहुन्छ? ड्याङ्गै दिनुहोस् न, मन रुए पनि एकछिन रोस् दिनुहोस्,
त्यसले त अब मेरो पैसासँग आएर पनि मलाई नि जथाभावी बोलेको छ, जे पायो त्यही बोलेको छ, भिडियो हालेको छ, लेखेको छ। त्यसलाई त म जुन दुलोभित्र गएर लुके पनि, पानी मुनि माटो मुनि पसे पनि त्यसलाई एक न एक दिन भेट्छु नि, त्यसलाई म जसरी पनि खोज्छु नि, त्यसलाई भेटेर म जसरी भए पनि त्यसलाई म जहाँ जहाँ भेट्छु त्यहीँ त्यसलाई म पड्काइदिन्छु।
पड्काइ नै दिने।
त्यसले तामाङको छोरी हो, ख्याल ख्याल सम्झेको छ होला, तामाङको छोरी हो, खुकुरीमा रगतै नलाई छिनाउँछु भनेछ।
हजुर।
म पनि राईको छोरी हो, ख्याल ख्याल 3 इन्ची भन्छ, म त्यसलाई 4 इन्ची नै हानिदिनु सक्छु।
होइन, किनभने राईहरू, राई लिम्बूहरू खराट हुनुहुन्छ होइन, कि त्यसरी धम्की दियादी चाहिँ गर्नु हुँदैन होइन। तर हाम्रो आग्रह के हो भने ठिक छ, तपाईँहरू हरेक सामाजिक सञ्जालमा विवाह बन्धनमा बाँधिए पनि होइन, कानुनी प्रोसेसबाट जानुहोस् होइन, आउनुहोस्, श्रीमतीसँग बस्नुहोस्, छलफल गर्नुहोस् होइन, त्यसपछिबाट जाँदा पनि हुन्छ। तर भागेर धर पाइँदैन होला भन्ने लाग्छ मलाई। किनभने तपाईँको एउटा सानो 6 वर्षको छोरा छ होइन, तपाईँले अब चिन्दै नचिनेको, जान्दै नजानेको मान्छेसँग चाहिँ तपाईँको फ्री फायर गेम खेलेर गेम खेल्ने जुन महिलासँगै तपाईँ फरार हुनुभएको छ, त्यो भनेको कुनै दिन क्षणिकको लागि हुनसक्छ। र तपाईँको श्रीमती यहाँ हुनुहुन्छ र बच्चा छ, बच्चाको भविष्य के सोच्नु भएको छ, तपाईँले के सोच्नु भएको छ त्यो कुरा त हामी जान्दैनौँ। र तपाईँहरू एकदम भिडियो हेरिरहेको, सबै कुराहरू अपडेटमा रहेको देखिन्छ, तर घरि तपाईँहरू सम्पर्कमा आउला जस्तो गर्ने, घरि नआउने भइरहेको छ किन र तपाईँको नआउनु भएको भन्ने कुराहरू पनि छ। हामी सबै कुरा त्यो जोड्ने नै छौँ, त्यो हेर्ने नै छौँ। भिडियो स्किप नगरिकन अझै पनि हेर्दै र साथ दिनु हुन पनि अनुरोध गर्दै, के लाग्छ तपाईँलाई अब जति अब यसरी तपाईँले भन्दाखेरि पनि यी आउलान् जस्तो लाग्छ या लाग्दैन?
मलाई अब तिनीहरूले भिडियो हेरेर नि कमेन्ट गरे अनुसार तिनीहरू राम्रोसँग चाहिँ पक्कै पनि आउँदैन होला।
हजुर हजुर
हामीले जति भिडियो लगायो नि हेर्दै बस्छ, बरु तिनीहरू सम्पर्कमा आउँदैन।
तिनीहरूलाई थाहै छैन नि त। अब यो मिडिया मात्रै तिनीहरू भिडियो हेर्दै बसेर सम्पर्कमा नआए पनि नि त मैले जे अरू पनि गर्नु सक्छु, उनीहरूलाई थाहै छैन अरू के के गर्नु सक्छु मैले त्यो। अब तिमीहरू मनोरञ्जन गर्दै बस, हेर्दै बस, म तिमीहरूलाई केसम्म गर्नु सक्छु। पछि जुन दिन तिमीहरू लुके जहाँ लुकेछौ, जुन दिन तिमीहरू बाहिर निस्किन्छौ त्यो दिन थाहा पाउँछौ, त्यो दिन देख्छौ।
हिरा राई चाह्यो भने के गर्छौ अरे, जुन सञ्जिताको माइत या ऊ पनि वैवाहिक जीवनमा बा अरूसँग छ कि त्यो त पत्ता बिस्तारै लाग्ने नै छ। जुन उहाँको घर सिन्धुपाल्चोक पनि ऊ आफै खर्च गरेर जानेसम्म कुरा पनि बताउँदै थिइन् है अघि, नत्र भने त्यहीँ गएर पनि उसको बाउ माइतीमा पनि गएर भिडियो राख्ने र छोड्ने कुराहरू पनि हुँदै थियो होइन?
हजुर,
के जाने हो सिन्धुपाल्चोक?
यदि उसले यतिमा पत्याउँदैन म उहाँ पनि जानु सक्छु, म उहाँ गएर उसको माइतीहरूसँग नि बोल्नु सक्छु, उसको सोधखोज गर्नु सक्छु मैले पनि।
हजुर हजुर। अनि मान्छे त होइन, जुन सञ्जिता तामाङ भन्ने त डेन्जरै रहेछ नि त
त्यो अब दुनियाँसँग सुतेर हिँडेर अब कतिवटासँग पहिलो पनि गएको थियो होला, जाँदै फर्किँदै आउँदै गऱ्यो होला। अनि
होइन? सुतेरै त अब तपाईँले देख्नु भएको छैन, त्यसरी नभनिदिनु न।
अब मेरो पैसासँग आउने मलाई नि मुख छानेलाई म त्यस्तै भन्छु। कुनै मेरो बुढासँग आएर अब मै उसको बुढालाई म उसँग उसको बुढासँग गएको जस्तो उसले मलाई जे पाइ त्यही, त्यसले मलाई जे पाइ त्यही भन्नुलाई त्यो त्यस्तै खालको केटी हो र त नि मेरै बुढासँग आएर मलाई नि थर्काउँछ यसरी यसरी बोल्दै त।
आफ्नै श्रीमान पनि खोसेर लगिदिने,
हजुर, अनि मलाई नि जथाभावी बोल्ने। हजुर
उल्टै तपाईँलाई जथाभावी बोलिदिने होइन?
हजुर। अनि सिधै म तामाङको छोरी यस्तो गर्छु उस्तो गर्छु उसले भन्छ। यदि उसले त्यस्तो गर्नु सक्छ भने मैले पनि गरेँ भने उसलाई अहिले म के के गर्नु सक्छु, तर मैले उनीहरूलाई उनीहरूको पनि इज्जत होला भनेर मैले उनीहरूलाई राम्रोसँग सम्पर्कमा आऊ भन्दा आएको छैन।
ओहो,
अब जति लुकेर जहाँ बसे पनि यदि राम्रोसँग सम्पर्कमा आउँदैन भने तिमीहरूलाई मेरो अब तागत पनि मैले देखाउन सक्छु। अब मैले एक वचन बोलेँ भने उनीहरूलाई अब जहाँसुकै जहाँसुकै लुकेर बसे उनीहरूलाई म निकाल्न सक्छु। निकालेपछि के गर्छु उनीहरूले त्यति बेला त देख्छ।
अहिलेसम्म राम्रो मुखले बोलाउँदाखेरि नआउँदाको नतिजा भनेको पछि देखिन्छ होइन?
हजुर हजुर, पछि देख्छ।
साह्रो बिजोक भयो त हिरा राई, तपाईँको श्रीमानले त अब अर्को लिएर हिँड्यो या सञ्जिताले पनि तपाईँको श्रीमान खोसेर लगिदियो क्या, मिलेर बसिरहेको जोडीलाई चाहिँ सञ्जिता राईले छुटाइदियो होइन? अनि अब बच्चा सानो छ, बच्चा सानो, त्यो बच्चाले यतिखेर बुवा मम्मी चाहिँ साथमा नहुँदा भोलि त्यो बच्चाको पढाइदेखि लिएर हरेक कुरा, त्यो कुराहरू त तपाईँको श्रीमान युवराज राईले बुझेन नि त।
उसलाई अब एउटा राम्री केटी अब दुई खुट्टा टेकेर उभिएको केटी देखेर अब उसले अलिकति भाउ दिएपछि उसलाई एउटा राम्रो केटी दुई खुट्टा उभिएको राम्रो केटी पाएपछि उसले कहाँ बच्चाको भविष्य सोच्छ त? उसले बच्चाको भविष्य सोच्ने हो भने त यस्तो गर्ने नै थिएन नि।